तिमीहरूको फुटबलले मेरो इज्जत गयो। अझै खेल्छस् फुटबल?
सो फाइनली गाइज, आज अन्जिला फिल्मको अफिसियल ट्रेलर युट्युबमा ड्रप भइसकेको छ र तपाईलाई म जानकारी गराउँ, अन्जिला फिल्म एउटा बायोपिक जनराको फिल्म रहेको छ। भन्नाले यो फिल्मको स्टोरी अन्जिला व्यक्तिको माथि आधारित रहेको छ र तपाईँ पनि पक्कै चिन्नु भइरहेको होला अन्जिला सुब्बा भन्नाले उहाँ नेपालको वुमेन्स नेसनल टिमको क्याप्टेन हुनुहुन्छ। भन्नाले उहाँ एउटा खेलाडी हुनुहुन्छ नेपालको फुटबल टिमको। तर पर्सनली गाइज, मलाई चाहिँ थाहा थिएन अन्जिला सुब्बाको बारेमा, किनभने म क्रिकेटलाई चाहिँ धेरै फलो गर्छु। र यस फिल्मभित्र उहाँले नै एक्टिङ गर्नुभएको छ एन्जिलाको ठाउँमा। सो गाइज, आजको यस भिडियोमा म रिभ्यू गर्नेछु अन्जिला फिल्मको अफिसियल ट्रेलर जस्ताको तस्तै। र तपाईँलाई भिडियो मनपर्छ भने तपाईँ लाइक गर्न सक्नुहुन्छ र साथै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र तपाईँलाई मैले फर्स्टमै भनिसकेको छु, अन्जिला फिल्म बायोपिक जनराको फिल्म रहेको छ र नेपालमा एकदमै दुःखको कुरा छ, किनभने नेपालमा बायोपिक जनराको फिल्म नकै बराबरमा बन्छ। तर यदि हामीहरूले अरू फिल्म इन्डस्ट्रीको बारेमा कुरा गर्नु परेमा बायोपिक मुभी थुप्रै बन्छ। तपाईँ बलिउड हेर्नुहोस्, तपाईँ साउथ फिल्म इन्डस्ट्री हेर्नुहोस्, प्रायः जस्तो हरेक फिल्म इन्डस्ट्रीमा बायोपिक जनराको फिल्म मजाले बन्छ र जति बायोपिक फिल्महरू बन्छ राम्रो बिजनेस पनि गर्छ। अहिलेको बेस्ट एक्जाम्पल रहेको छ छावा फिल्म। विक्की कौशलको छावा फिल्म एउटा बायोपिक जनराको फिल्म रहेको छ र दर्शकवृन्दले धेरै मन पराउनु भइरहेको छ बायोपिक फिल्म, किनभने कुनै पनि बायोपिक फिल्ममा कुनै पनि व्यक्तिको त्यहाँ स्ट्रगलिङ हेराएको हुन्छ, सक्सेस हेराएको हुन्छ, फेलुअर पनि हेराएको हुन्छ, जसले गर्दा मान्छेलाई कनेक्ट गर्छ र प्रायः जस्तो मान्छेले आफ्नै लाइफसँग कनेक्सन पनि गर्छ बायोपिक मुभीलाई। र त्यस्तै अन्जिला फिल्म पनि एउटा बायोपिक फिल्म छ र प्रायः जस्तो मान्छेले आफ्नो लाइफसँग कनेक्सन पनि गर्छ। र अन्जिला फिल्ममा पनि अन्जिला सुब्बाको लाइफ जर्नीलाई हेराएको छ। भन्नाले उहाँको स्ट्रगलिङ लाइफदेखि लिएर अहिलेसम्मको नेसनल फुटबल टिमको क्याप्टेनसम्मको जर्नीलाई यो फिल्मभित्र हेराएको छ। र जब तपाईँ यो फिल्मको अफिसियल ट्रेलर हेर्नुहुन्छ भने तपाईँले आफ्नो लाइफसँग जोड्न सक्नुहुन्छ। र यस फिल्ममा तपाईँले यो पनि हेर्न पाउनुहुन्छ, अन्जिला सुब्बा उहाँले आफ्नो लाइफमा कस्तो दुःख गर्नुहुन्छ, आफ्नो सपनामाथि उहाँले कसरी काम गर्नुहुन्छ र त्यसमा पनि फ्यामिलीबाट कुनै पनि सपोर्ट छैन र त्यस्तो कन्डिसनमा भए तापनि उहाँले आफ्नो लाइफमा मेहनत गरेर फ्यामिलीसँग फाइट गरेर उहाँ खेलाडी बन्नुभएको छ। यही लाइफ जर्नीलाई फिल्म मेकरले एक्सप्लेन गर्नुभएको छ। र म त पर्सनली मिलन चाम सरलाई सल्युट छ, उहाँले यस्तो खालको जर्नामा पनि उहाँले फिल्म बनाउनु भइरहेको छ, जबकि बायोपिक फिल्म हरेक फिल्म इन्डस्ट्रीमा बन्नुपर्ने जर्नाको फिल्म हो, किनभने यहाँबाट मान्छे मोटिभेट हुन्छ र फिल्मको ब्याकग्राउन्ड स्कोर पनि बवाल छ, अति बवाल छ, घुस बम्स आउने खालको ब्याकग्राउन्ड म्युजिक पनि छ। सो फ्रेन्ड्स, लास्टमा भन्नु परेमा मलाई यो फिल्मको अफिसियल ट्रेलर मलाई धेरै मन पर्यो, साँच्चीको म धेरै एक्साइटेड छु यो फिल्म हेर्नको लागि। र तपाईँलाई म लास्टमा रिक्वेस्ट गर्न चाहन्छु, हामीले यस्तो खालको जर्नाको फिल्मलाई फुल सपोर्ट गर्नुपर्ने हुन्छ, अनि मात्रै आउने दिनमा हाम्रो नेपाली फिल्म इन्डस्ट्रीभित्र पनि बायोपिक जर्नाको फिल्म बन्छ, किनभने अडियन्सहरू यस्तो खालको जर्नाको फिल्मबाट मोटिभेट हुन्छ, लाइफमा केही गर्नु जोस र जागर पनि उठ्छ। र तपाईँलाई कस्तो लाग्यो तपाईँ कमेन्ट बक्समा तपाईँ मलाई भन्न सक्नुहुन्छ। And thank you so much guys for watching till end. Jay Nepal.